नमस्ते। कहिलेकाहीँ जीवनका सबैभन्दा गहिरा प्रश्नहरूको जवाफ कुनै नयाँ किताबमा होइन, बरु 70 वर्ष पुरानो पत्रिकाका पानाहरूमा लुकेको हुन्छ। आज हामी आध्यात्मिक पत्रिका अखण्ड ज्योतिको सन् 1953को एउटा अङ्कमा डुबुल्की मारेर त्यहाँ लुकेका कालजयी सत्यहरू खोज्दैछौँ।
आजको यो भागदौडले भरिएको संसारमा जहाँ जताततै ध्यान भङ्ग गर्ने कुराहरू छन्, साँचो स्थायी शान्ति र खुसी कहाँ भेटिएला? यो प्रश्न अहिले जति सान्दर्भिक छ, त्यति पहिले कहिले थिएन होला। तर अचम्मको कुरा के छ भने हामीले खोज्न लागेको जवाफ आजभन्दा 70 वर्ष पहिले नै लेखिएको थियो।
ल, आजको हाम्रो यो यात्रामा हामी के के कुराहरूमा डुबुल्की मार्छौँ त? सबैभन्दा पहिले हामी पत्रिकाको ज्ञानलाई बुझ्नेछौँ। त्यसपछि साँचो आनन्दको बाटो खोज्नेछौँ अनि सबै धर्मको एकतालाई पनि हेर्नेछौँ। आफ्ना कमजोरीहरूलाई कसरी जित्ने र जीवन जिउने विज्ञान के हो भनेर पनि सिक्नेछौँ। र अन्त्यमा हामी सबैले आफ्नो भित्री प्रकाशलाई कसरी भेटाउने भन्ने बारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ है।
ल, हाम्रो पहिलो खण्डमा जाउँ, अनन्त ज्योतिको ज्ञान। आखिर यो अखण्ड ज्योति पत्रिका हो तरी के? आउनुहोस्, यो कसरी दशकौंदेखि अनगिन्ती साधकहरूका लागि ज्ञानको ज्योति बनेको छ, त्यसलाई नजिकबाट हेरौं।
पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको यो पत्रिका, यो केवल कागज र मसीको थुप्रो मात्र थिएन। यो त एउटा यस्तो दियो थियो जसलाई त्यो अन्ध्यारो समयमा बाटो देखाउनको लागि बालिएको थियो। भनौँ न, आफ्नो बाटो खोजिरहेको मानवताको लागि एउटा आध्यात्मिक दिशानिर्देशक। त्यसो भए त्यो ज्योतिले कुन बाटो देखायो त? पत्रिकाको सुरुवात हुन्छ मानवताको सबैभन्दा आधारभूत प्रश्नहरूमध्ये एकबाट, खुशीको खोजी।
यो लेखको केन्द्रमा एउटा निकै गहिरो र भनौँ न क्रान्तिकारी विचार लुकेको छ। त्यो के हो भने हाम्रो दुःखको कारण बाहिरी परिस्थिति होइन, बरु हाम्रै अनियन्त्रित इच्छाहरू र क्षणिक सुखको पछि दौड्नु हो।
पत्रिकाले हाम्रो अगाडि दुईवटा बिल्कुलै फरक बाटोहरूको नक्सा कोरिदिन्छ। एकातिर अनन्त इच्छा, अहंकार र मोहले भरिएको बाटो छ, जुन अन्त्यमा गएर पीडामा नै टुङ्गिन्छ। अनि अर्कोतिर आत्मनियन्त्रण, विवेक र भित्री शान्तिको बाटो छ, जसले हामीलाई आनन्दतर्फ लैजान्छ, अर्थात् साँचो, कहिल्यै ननिभ्ने खुसी।
त्यसो भए यो आनन्द भनेको आखिर हो तरी के? यसलाई यसरी बुझौँ न। सामान्य खुसी भनेको मिठाई खाए जस्तै हो, मिठो लाग्छ, तर क्षणिक हुन्छ र बाहिरी कुरामा निर्भर रहन्छ। तर आनन्द भनेको चाहिँ हाम्रो भित्र रहेको एउटा गहिरो शान्त तलाउ जस्तै हो। बाहिर जस्तो सुकै आँधीबेहरी आए पनि त्यसलाई कुनै असर पर्दैन।
अब अर्को एउटा रमाइलो प्रश्न। के होला यदि संसारका ठूला ठूला धर्महरू बाहिरबाट हेर्दा जतिसुकै फरक देखिए पनि भित्री रूपमा एउटै सत्यतर्फ औँल्याइरहेका छन् भने? आउनुहोस्, पत्रिकाले गरेको यो साहसी दावीलाई अलि गहिराईमा हेरौँ।
यो लेखले हामीलाई धर्मका बाहिरी रीतिरिवाज र कट्टरताभन्दा पर हेर्न भन्छ। यसले के तर्क गर्छ भने सबै महान आध्यात्मिक परम्पराहरूको सार एउटै हो, प्रेम, करुणा र आफूलाई अझ राम्रो बनाउने प्रयास।
अनि यो एउटा शक्तिशाली भनाइले त सबै कुरा स्पष्ट पार्छ। बुद्धिमान व्यक्ति सम्प्रदायको जालमा फस्दैन, तर धर्मको मौलिक सारलाई बुझ्ने प्रयास गर्दछ। कुरा भनेको त्यो साझा सत्यलाई खोज्नु हो।
खैर, यी त भए सिद्धान्तका कुरा। तर यो ज्ञानलाई हामीले आफ्नो जीवनमा कसरी लागू गर्ने त? अब अलिकति व्यावहारिक कुरा गरौँ। पत्रिकाले एउटा निकै ठोस चुनौतीलाई कसरी समाधान गर्ने भनेर सिकाउँछ, हाम्रा खराब बानीहरूलाई जित्ने। जस्तै, तपाईँ सुर्ती किन छोड्नुहुन्न शीर्षकको यो लेख, यो केवल स्वास्थ्य सम्बन्धी सल्लाह मात्र होइन। यसले सुर्ती जस्तो एउटा सामान्य लतलाई हाम्रो इच्छाशक्ति र आत्मनियन्त्रणको लडाईँको प्रतीकको रूपमा प्रयोग गर्छ।
लेखले के भन्छ भने यस्ता हानिकारक बानीहरूले बिस्तारै बिस्तारै तर निश्चित रूपमा हाम्रो जीवन शक्तिलाई निचोड्दै लान्छन्, शारीरिक रूपमा, मानसिक रूपमा अनि आध्यात्मिक रूपमा पनि। यो त यस्तो भयो मानौ हामीले कुनै चोरलाई हाम्रो ऊर्जा अलिअलि गर्दै चोर्न दिइरहेका छौँ।
त्यसो भए यही लेखकका सिद्धान्तहरूलाई आधार मानेर हामी कुनै पनि लतलाई जित्नको लागि 4 बुँदे योजना बनाउन सक्छौँ। पहिलो, त्यसले गरिरहेको हानि स्वीकार्नुहोस्। दोस्रो, छोड्छु भनेर दृढ संकल्प गर्नुहोस्। तेस्रो, आफ्नो इच्छा शक्तिलाई बलियो बनाउनुहोस्। र चौथो, त्यो त्यो खराब बानीको ठाउँमा कुनै राम्रो र स्वस्थ विकल्प खोज्नुहोस्।
अनि यो कुरा सुर्तीको मात्र होइन है। यो योजना त कुनै पनि भित्री कमजोरी वा बाहिरी बाधालाई जित्नको लागि प्रयोग गर्न सकिन्छ। यो त भनौँ न आफैमाथि विजय प्राप्त गर्ने एउटा व्यावहारिक गाइड हो।
ल, आफ्ना दुर्गुणहरूलाई जितेपछि अब एउटा अर्थपूर्ण जीवन कसरी बनाउने त? अब हामी पत्रिकाले उद्देश्य र अनुशासनले भरिएको जीवनका लागि दिएको समग्र मार्गदर्शनलाई हेर्छौं।
मानव जीवनको तत्त्वज्ञान भन्ने लेखबाट हामीले जीवनका केही सुनौला नियमहरू सिक्न सक्छौं, जस्तै हरेक क्षणको सदुपयोग गर्ने, अनुशासनलाई अँगाल्ने, कुनै उच्च उद्देश्यका लागि बाँच्ने र जीवनलाई विकासको एउटा अवसरको रूपमा हेर्ने।
यसै सन्दर्भमा यहाँ यज्ञको अवधारणा पनि आउँछ। अब यज्ञलाई केवल एउटा धार्मिक अनुष्ठानको रूपमा मात्र नसोचौं, यसलाई एउटा सामूहिक सकारात्मक कार्यको रूपमा हेरौं। मानौं कि पुरै समुदायले आफ्नो राम्रो भावना र ऊर्जालाई एउटा साझा लक्ष्यतर्फ केन्द्रित गरिरहेको छ।
छोटकारीमा भन्नुपर्दा पत्रिकाको सन्देश के हो भने एउटा पूर्ण आध्यात्मिक जीवनका लागि सन्तुलन चाहिन्छ। यो भनेको एकातिर आफैमाथि काम गर्नु र अर्कोतिर समाजको भलाइको लागि पनि योगदान दिनु हो।
त्यसो भए 70 वर्ष पुरानो पानाहरू पल्टाउँदै गर्दा हामीले आज के सिक्यौं त? आउनुहोस्, यी सबै कुरालाई निचोडेर यसको सार निकालौं।
आजका मुख्य सिकाइहरू के के हुन् त? पहिलो, साँचो खुसी बाहिरी चिजहरूमा होइन, हाम्रो भित्रै हुन्छ। दोस्रो, सबै आध्यात्मिक मार्गहरूको सार एउटै हो। तेस्रो, आत्मनियन्त्रण एउटा यस्तो सिप हो जुन अभ्यास गरेर सिक्न सकिन्छ। र चौथो, एउटा अर्थपूर्ण जीवन भनेको व्यक्तिगत विकास र अरूको सेवाको सङ्गम हो। र अन्त्यमा यो 70 वर्ष पुरानो ज्ञानले हामीलाई एउटै गहिरो सत्यको याद दिलाउँछ। हामीले बाहिरको संसारमा जुन प्रकाश, जुन शान्ति र जुन आनन्द खोजिरहेका छौं, त्यो त पहिल्यैदेखि हामी भित्रै जलिरहेको छ। हामीले त केवल त्यसलाई खोज्नु मात्र बाँकी छ। यो भित्री यात्रामा सँगै हुनुभएकोमा धेरै धेरै धन्यवाद।